नमस्ते, म दाप्चाली इन्टरप्राइजेसबाट आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई स्मार्ट बोर्डमा चाहिँ एकैचोटि कसरी पिडिएफ र अडियो एकैचोटि कसरी बजाउने भनेर त्यो सिकाउन जाँदैछु। कतिपय ठाउँमा चाहिँ एक साइडमा चाहिँ पिडिएफ अनि अर्को साइडमा चाहिँ अडियो लिसनिङहरू बजाउनु पर्ने हुन्छ। त्यो चाहिँ धेरै साथीहरूबाट प्रश्न आएको थियो यो कसरी गर्न सकिन्छ भनेर। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई त्यो कसरी गर्न सकिन्छ भनेर सिकाउनेछु। फर्स्ट सुरु त हामीले कुनै हजुरलाई चाहेको पिडिएफमै जानु पर्यो। हजुरहरूसँग एप्लिकेसनको रूपमा हुनसक्छ त्यो पिडिएफ, बुकको रूपमा हुन सक्छ, जुन कुनै फर्मेटमा भए पनि बुक त्यो खोल्नु पर्यो। मसँग अहिले यो जापानिज एउटा बुक छ। हाम्रो यो जापानिज कोरियनमा चाहिँ के हुन्छ भने यो पिडिएफ बुकको लिसनिङहरू पनि हुन्छ, त्यो सँगै बजाएर पढाउनु पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ मोबाइलबाट स्पिकरबाट बजाउनु गाह्रो हुन्छ भने चाहिँ स्मार्ट बोर्डमै पिडिएफ र अडियो चाहिँ एकैचोटि बजाउन सकिन्छ। त्यसको लागि हजुरले यो पिडिएफ पहिला खोल्नु पर्यो। त्यसपछि हाम्रो यो जुन साइडमा एउटा बटन देख्नु भएको छ नि, यो साइडमा जुन यो बटन देख्नु भएको छ, सबैभन्दा लास्टको बटनलाई एकछिन क्लिक गरिदिनु भयो भने चाहिँ यो डबल स्क्रिन हुन्छ। अब चाहिँ हजुरहरूले एक साइडमा यो पिडिएफ मजासँग चलाएको छ, अर्को साइडमा हामीले चाहेको एप्लिकेसन चलाउन सक्छौँ। त्यस्तै गरी म फाइल म्यानेजरमा गएर मसँग म्युजिक छ भने मैले यहाँ डाउनलोडमा एउटा फाइल राखेको छु। यो म्युजिक चाहिँ मजासँग मैले अहिले बजाउन सकेँ, यसलाई पज गर्न पनि सकेँ, मैले यसलाई तल गएर पनि गर्न सकेँ, यसपछि फेरि यसलाई पज गरेर पनि बज्न सकेँ। यसरी चाहिँ हजुरहरूले एकैचोटि पिडिएफ र अडियो फाइल चाहिँ एकैचोटि बजाउन सक्नुहुन्छ। र अर्को उपाय भनेको चाहिँ त्यो पिडिएफ अनि अडियो फाइल चाहिँ एकैचोटि बजाउने अर्को उपाय भनेको चाहिँ ब्लुटुथ कनेक्ट गरेर मोबाइलबाट पनि हामीले बजाउन सक्छ। त्यसको लागि सेटिङमा जाने हामी, त्यसपछि यहाँ मोर कनेक्सनमा यहाँ एभाइलेबल डिभाइस देखाएको छ। एभाइलेबल डिभाइसमा चाहिँ मोबाइलमा गएर चाहिँ हामीले ब्लुटुथ खोल्नु पर्यो। ब्लुटुथ खोलेपछि हामीले यता तल सर्च गऱ्यो भने म तल होरियन भनेर देखाएको छ। हजुरहरूको स्मार्ट बोर्ड ब्रान्ड अनुसारले त्यो देखाउनेछ। त्यसपछि मैले होरियन कनेक्ट गरेपछि हाम्रो यो दुईवटा पेयर भयो। यता पनि मलाई पेयर गर्ने कि भनेर सोध्यो, सरोज आइफोन भनेर देखाएको छ, मैले पेयर गरेँ। अब चाहिँ जुन अघि नै हामीले बजाएको थियौँ नि त्यो गीत, अघि नै हामीले जसरी बजाएको थियौँ नि त्यसरी नभइकन मैले यता फाइल म्यानेजरमा गएँ, डकुमेन्टमा गएर मैले यता पिडिएफ खोल्न सकेँ। मैले यो जापानिज पिडिएफ छ यसलाई खोल्न सकेँ। यो बजाउँदै यही सम्बन्धित केही हाम्रो पिडिएफहरू छ, यही सम्बन्धी कुनै हाम्रो अडियोहरू छ भने चाहिँ मैले मजासँग मोबाइलमा, किनकि हामीले यता ब्लुटुथ कनेक्ट गरेका छौँ, मोबाइलमा कनेक्ट गराएपछि चाहिँ त्यो मजासँग स्मार्ट बोर्डमा बज्ने भयो। यो अहिले चाहिँ यो स्मार्ट बोर्डमा बज्ने भयो। मैले यता मोबाइलमा अफ गरेँ भने त्यो अफ हुन्छ, मोबाइलमा अन गरेँ भने त्यो अन हुन्छ। यसरी चाहिँ हजुरहरूले दुई किसिमले पिडिएफ सँगसँगै अडियो बजाउन सकिन्छ। एउटा भनेको चाहिँ स्मार्ट बोर्डमै भएको फाइलबाट बजाउन सकिन्छ भने अर्को भनेको चाहिँ हजुरले मोबाइलबाट पनि बजाउन सकिन्छ। यदि थप हजुरहरूलाई केही बुझेको छैन त्यो भने हजुरहरूले मलाई वाट्सएपमा, फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।